12 वर्षअघि बम बनाउन लगाएको र बम विस्फोट भएपछि घाइतेलाई जिउँदै इट्टा भट्टामा हालेर हत्या गरेको भन्दै नेपाली कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलममाथि मुद्दा चलाउने सरकारी वकिल खडिन्द्र कटुवाललाई महान्यायाधिवक्ता कार्यालयले सरुवा गरेको छ। रौतहट जिल्लाका प्रमुख सरकारी वकिल तथा महान्यायाधिवक्ता कटुवाललाई सरुवा गरिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिए। उहाँलाई रौतहटबाट सरुवा गरेर मकवानपुर जिल्ला सरकारी वकिल कार्यालयमा सारिएको छ। उनले भने, आलमलाई मुद्दा चलाउने सरकारी वकिल र उनको मुद्दा हेर्ने न्यायाधीशलाई सुरक्षा थ्रेट आएको समाचारहरू सार्वजनिक भइरहेकै बेला कटुवालको सरुवा गरिएको हो। रेग्मीले भने सरुवा सामान्य भएको बताए। सुरक्षाको थ्रेट आएरै सरुवा गरिएको चाहिँ होइन। उनले भने, मकवानपुरमा पनि खाली थियो, उहाँ रौतहट बसेको पनि एक वर्ष पूरा भएको छ, त्यसैले यो नियमित सरुवा हो। कटुवाल मात्र होइन, उच्च सरकारी वकिल कार्यालय वीरगञ्जका प्रमुख ध्रुवमणि गेवालीलाई पनि सरुवा गरिएको छ। उनलाई भने सुर्खेत उच्च सरकारी वकिल कार्यालयमा पठाइएको छ। गेवाली 12 वर्षअघि आलम विरुद्ध मुद्दा नचलाउने निर्णय गर्ने सरकारी वकिल हुन्। त्यति बेला उनले प्रहरीले ल्याएको अनुसन्धान प्रतिवेदनमा प्रमाण नपुगेको भन्दै मुद्दा नचलाउने निर्णय गरेका थिए। यसपछि आलम पक्राउ परेपछि उनलाई समेत बोलाएर प्रहरीले बयान कागज गरिएको थियो। उनले यो मुद्दामा बयान कागज गरेकाले पनि रौतहटलाई सुपरभिजन गर्ने कार्यालय वीरगञ्जमै रहिरहन उपयुक्त नभएकाले सरुवा गरिएको प्रवक्ता रेग्मीले बताए। 12 वर्ष अघि मुद्दा नचलाउने निर्णय गरेको र अहिले अनुसन्धानको सिलसिलामा बयान कागज गरेकाले भोलि आलमले जिल्ला अदालतको थुनामा पठाउने आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिए भने ग्यावालीजीले बहस गर्न मिल्दैन, त्यसैले सरुवा गरिएको हो। आलमले पक्राउका बेला प्रहरीलाई समेत धम्की दिएका खबरहरू सार्वजनिक भइरहेको छ, भिडियो क्लिपहरू सार्वजनिक भइरहेको छ। पूर्वपक्षका लागि आलमलाई थुनामा राख्न ललितपुरको नक्खु कारागार ल्याइए पनि उनका निकटहरूबाट सरकारी साक्षीहरू त्रसित बनेपछि प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। 12 वर्ष अघिको त्यो बम विस्फोटमा घाइते भए पनि भागेर बाँचेका सफी अहमद र भारतीय नागरिक गौरीशङ्कर रामलाई प्रहरीले आफ्नो विशेष सुरक्षा दिइराखेको छ। गौरीशङ्करले त आफ्नो सुरक्षा माग गर्दै गत हप्ता जिल्ला अदालत रौतहटमा निवेदन समेत दिएका छन्। त्यसपछि रौतहट प्रहरीले उनलाई सुरक्षित आवासमा राखेको छ भने उनका परिवारलाई विशेष सुरक्षा गर्न भनेर भारतीय प्रहरीलाई लेखी पठाएको छ। सफी अहमदको घर सर्लाही भएकाले हामीले नै त्यहाँको प्रहरीलाई उनको परिवारको सुरक्षा गर्न लेखी पठाएका छौँ। गौरीशङ्कर भने भारतीय भएकाले उनको परिवारलाई पनि आलमका मानिसबाट खतरा हुन सक्छ, त्यसैले सुरक्षा गर्नु भनेर भारतको प्रहरीलाई लेखी पठाउन हेडक्वार्टरलाई भनेका छौँ। हेडक्वार्टरले उता कुरा गरेको छ। रौतहट प्रहरीका डीएसपी नवीन कार्कीले भने सफी र गौरीशङ्करलाई हामीले विशेष संरक्षणमा राखेका छौँ। प्रहरीले जाहेरवाला लगायत अन्य साक्षी र उनीहरूको परिवारलाई पनि सुरक्षा दिन उनीहरूको ठाउँमा प्रहरी गस्ती बढाएको छ। जाहेरवाला र साक्षीहरूलाई प्रहरीले दिनको एकपटक फोन गरेर हाल खबर सोध्ने गरेको डीएसपी कार्कीले बताए। हामीले यही जिल्लाबाट पनि जाहेरवाला र साक्षीहरूको सुरक्षाका लागि दिनको एकपटक फोन गरेर हाल खबर सोध्ने गरेका छौँ। आलमका मानिसहरूबाट जाहेरवाला, साक्षी र उनीहरूको परिवारलाई धम्की र प्रलोभन आइरहेको बारे प्रहरी सचेत रहेको डीएसपी कार्कीले बताए। पहिले पनि आलमका मानिसको गतिविधि हामीले नियालिरहेकै थियौँ। शङ्करले निवेदन दिइसकेपछि त झन हामीले सुरक्षा व्यवस्था अलि कडा नै पारेका छौँ। साक्षी र उनीहरूको परिवारलाई सुरक्षा गर्नु प्रहरीको दायित्व नै हो। आलमलाई थुनामा पठाउने न्यायाधीश दीपक ढकाल र मुद्दा चलाउने प्रमुख जिल्ला सरकारी वकिल फर्दिन र कटुवाल सुरक्षाको चिन्ताले नभई बिदा मनाउन काठमाडौँ गएको उनले बताए। न्यायाधीशज्यू र सरकारी वकिलज्यू प्राय शुक्रबार काठमाडौँ जानुहुन्थ्यो, अहिले पनि शनिबार बिदा मनाउन जानुभएको हो। हामीले बुझेसम्म सुरक्षाका कारणले गएको भन्ने चाहिँ होइन। 8 दिन लामो थुनचेक बहसपछि शुक्रबार न्यायाधीश ढकालको इजलासले आलमलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। पीडित र साक्षीहरूले सुरक्षाको लागि निवेदन दिएको भन्दै ढकालको इजलासले आलमलाई रौतहट कारागारमा नभई नक्खु कारागार ललितपुरमा पठाउन आदेश दिएको छ। बम विस्फोटमा परेर घाइते भएकाहरूलाई प्रमाण समेत नष्ट हुने गरी जिउँदै इट्टा भट्टामा हालेर जलाएको अभियोग लगाएर सरकारी वकिल कार्यालयले उनी विरुद्ध जिल्ला अदालत रौतहटमा मुद्दा दायर गरेको थियो। निर्मम तरिकाले हत्या गरेको अभियोग लागेकोमा आलमसहित उनका भाइ मोहम्मद अफ्ताब आलम, मोहम्मद मोबिन आलम, शेख भदई, शेख सेराज भन्ने शेख सराज, शेख फजलेहक, सगिर आलम, शेख जुमैन भन्ने शेख मलकार, गौरीशङ्कर शाह, बद्री सहनी र मुक्ति शाह छन्। आलम पक्राउ परे पनि अरू सबै फरार छन्। उनीहरूका नाममा पक्राउ वारेन्ट जारी गर्न माग गरिएको छ। विस्फोटक पदार्थमा 2 वर्षसम्म कैद र 20,000 जरिवाना, ज्यान मार्ने कसुरमा जन्म कैद 20 वर्ष र ज्यान मार्ने उद्योगमा 10 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना गरी अभियोग पत्र दायर गरिएको छ। अभियुक्त मध्ये मुक्ति शाहलाई देखि देखि जानी जानी पनि घटना ढाकछोप गरेकोमा मतियार बनाई अभियोग पत्र दर्ता गरिएको छ। अभियोग पत्रमा दर्जनभन्दा बढी व्यक्तिलाई इँटा भट्टामा लगेर जिउँदै जलाई मारेको उल्लेख गरिएको पराजुलीले बताए। यो कसुरमा पीडितलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग दाबी पनि गरिएको छ। बम पड्काएर मानिस तर्साउने र त्यही मेसोमा बुथ क्याप्चर गर्ने योजना बनाएर आलमले आफ्नो घर नजिकैको कटेरोमा केही नेपाली र भारतीयलाई बम बनाउन लगाएको विवरण आएको छ। बम बनाएकै ठाउँमा विस्फोट हुँदा दुईजना भारतीय नागरिकको घटनास्थलमा मृत्यु भएको र नजिकका गाउँका 22 वर्षीय त्रिलोक सिंह पिन्टु र 21 वर्षीय ओसी अख्तर घाइते भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। विस्फोटमा मारिएका र घाइते दुवैलाई आलमको निर्देशनमा नजिकैको इँटा भट्टामा हुलेको भन्दै उनी विरुद्ध पिन्टुका बुबा श्रीनारायण र ओसीकी आमा रुक्सना खातुनले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले जाहेरी लिन नमानेपछि उनीहरूले हुलाकबाट जाहेरी पठाएका थिए। त्यसपछि प्रहरीले यसमा अनुसन्धान गरिएको थियो। घटनास्थलमा ओसीका लुगा र चप्पल थिए। इँटा भट्टाको माटो परीक्षण गर्न प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइएको थियो, तर प्रयोगशालामा माटो परीक्षण गर्ने प्रविधि नभएको भन्दै फिर्ता पठाइयो। प्रहरीले आलम र उनका भाइसहित 5 जनालाई मुद्दा चलाउन भन्दै सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले मुद्दा चलाउन अस्वीकार गर्यो। उक्त निर्णयलाई महान्यायाधिवक्ता कार्यालयले पनि सदर गरेको थियो। मुद्दा नचलाउने निर्णय भएपछि सिंह र खातुन दुवैले सर्वोच्च अदालतमा रिट दिएका थिए। सर्वोच्चमा रिट विचाराधीन रहेकै बेला खातुनको पनि गोली हानी हत्या भएको थियो। रिट परेको 2 वर्षपछि न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको इजलासले सरकारी वकिलको निर्णय खारेज गर्दै यसमा थप अनुसन्धान गरेर अदालतमा मुद्दा लैजान आदेश दिएको थियो। 7 वर्षसम्म उक्त आदेश कार्यान्वयन नभएपछि अधिवक्ता पुष्प पौडेलले अदालतको अपहेलना निवेदन दिएका थिए। उक्त निवेदनमा सुनवाई गर्दै गएको असारमा फेरि सर्वोच्चले पहिलेको आदेश कार्यान्वयनको अवस्थाबारे प्रत्येक महिना प्रतिवेदन बुझाउन महान्यायाधिवक्तालाई भनेको थियो। त्यही आदेश कार्यान्वयन गर्ने क्रममा अनुसन्धान हुँदा आलमले जिउँदै मान्छे जलाएको पुष्टि प्रहरीले गरेको थियो। सरकारी वकिलले प्रहरी प्रतिवेदनलाई आधार मानेर जन्मकैद माग गर्दै मुद्दा चलाएको हो। बम विस्फोटमा मारिएकालाई जिउँदै इँटा भट्टामा हालेर जलाइएको उक्त घटनाको जाहेरी दिने रुक्साना खातुनलाई पनि गोली हानेर मारेको आरोप आलमलाई लागेको छ।